श्रीमतीको ज्यान लिएको आरोपमा नेपाली ब्रो पक्राउ, रड प्रहार गरी गरेका थिए हत्या। दर्शकवृन्द, सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर परिचित 42 वर्षीय कुमार थापा श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। प्रहरीका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा शुक्रबार राति घरयासी विवादका क्रममा थापाले आफ्नी 42 वर्षीय श्रीमती ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरेका थिए। राति करिब 10 बजेर 10 मिनेटमा भएको उक्त घटनामा गम्भीर घाइते भएकी भुजेललाई तत्काल उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले कुमार थापालाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको छ। न्याय पाउने आशामा अमेरिकाबाट नेपाल फर्किए धुर्मुस। दर्शकवृन्द, कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस अमेरिकाबाट नेपाल फर्किएका छन्। आइतबार बिहान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि फाइल बोकेको फोटो फेसबुकमा पोस्ट गर्दै उनले न्याय मिल्ने आशा बोकेर आफू मातृभूमि फर्किएको बताएका छन्। उनी लेख्छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छु। आशा छ न्यायको अनुभूति गर्दै आफ्नै माटोको काखमा सुख दुःख समेटेर जीवनका घाउहरू निको पार्ने अवसर प्राप्त हुनेछ। कमला पुल पुगेर फर्किए मन्त्री, कार्ययोजना नआएको भन्दै स्थानीय आक्रोशित। दर्शकवृन्द, करिब 15 वर्षदेखि अलपत्र कमल पुलको स्थलगत निरीक्षणमा पुगेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम गरेर देखाउने प्रतिबद्धता जनाए पनि स्पष्ट कार्ययोजना नआएको भन्दै स्थानीयले नाराबाजी गरेका छन्। सिरहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्गमा पर्ने कमला पुलको स्थलगत निरीक्षण गर्न मन्त्री लम्साल शनिबार साँझ करिब 6 बजे पुगेका थिए। स्थानीयका केही युवाहरू पनि त्यहाँ पुगेका थिए भने उनीहरूले पुल कहिले बन्छ भनेर मन्त्री लम्साललाई प्रश्न गरेका थिए, तर जवाब नदिई हिँडेको मन्त्री केही युवाहरूले नाराबाजी गरेका थिए। बालेनको स्ट्याटसले व्यक्तिगत आक्रोश झल्किएको महेश बस्नेतको दावी। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह बालेले सामाजिक सञ्जालमा गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै त्यसले प्रधानमन्त्री पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर दिनुस् छ भने भन्ने व्यङ्ग्यात्मक स्ट्याटस लेखेपछि बस्नेतले प्रतिक्रिया जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री जस्तो उच्च सार्वजनिक पदमा रहेको व्यक्तिबाट यस्ता अभिव्यक्ति आउनु कतिको उपयुक्त हो भन्ने प्रश्न गरेका छन्। आफू गृहमन्त्री बनिहाले भने 2 महिना फोटो खिच्ने र बधाई दिने काम नगर्न सुदन गुरुङको अग्रिम भनाई। दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङले सम्पत्ति छानबिनबाट सफाई पाएर पुनः गृहमन्त्रीको जिम्मेवारी सम्हाल्ने आशा व्यक्त गरेका छन्। रासपा गोर्खाको अधिवेशनमा उनले आफू पुनः गृहमन्त्री बनेमा काम गरेर देखाउन 2 महिनाको समय आवश्यक पर्ने बताएका छन्। उनले गृहमन्त्री बनेपछि बधाई दिने र मन्त्रालय धाउने काम नगरी आफूलाई काम गर्ने वातावरण दिन समेत आग्रह गरेका छन्।